कलुवा खोरखोर, कलुवा खोरखोर,
यो बच्चा है, ल यो भित्र छिर्नको लागि खोरखोर भन्नुपर्ने।
खोरखोर, कलुवा खोरखोर भन्दा आफै छिर्दो रहेछ नि त यो।
ए ल
पर्दैन पर्दैन, चिसो नै।
ल,
साह्रै बिजोग परेछ हौ मेन्दै यो त।
साह्रै बिजोग भन्दा पनि चिसो ठाउँ छ होइन। यो चिसो पानी भए पनि उसलाई चाहिँ यहाँ राख्नै पर्यो होइन त?
राख्नै पर्यो, नत्र गाडी जहाँ आयो टायरमा सुँग्नु गइहाल्छ।
उपाय छैन यो।
तपाईँहरूले के सोच बनाउनु भएको छ? तपाईँहरू पनि अलिकति टोल छिमेक भएर आर्थिक सङ्कलन गर्ने हो कि, र कोही कोही अब देश विदेशमा रहनुहुने यो भिडियो हेर्नुहुनेहरूले पनि होइन सहयोग गर्नु चाहनुभयो भने के छ त्यो अवस्था त्यो बेला?
यो छोरो धेरै भेट भयो
ठिक छ, यो अब पहिल्यैदेखि पनि मैले चाहिँ भन्ने गरेको थिएँ, अब यो अलिक चाँडै नै उपचार गर्न सके अलिक छिटै निको हुन्थ्यो। यो निकै छिपिसक्यो। अहिले यो भाइ मोटामोटी 8 वर्ष पुगिसक्यो होला होइन।
8 वर्ष पुगिसक्यो।
अब ऊसँगैको केटाकेटी 4-5 मा पढ्ने भइसक्यो।
हो,
अब स्कुल जाने वातावरण पनि बनेको छैन यहाँ, अब लान सक्ने अवस्था पनि छैन।
यतिखेर अनि यतिखेर पढेर 2 क्लास 3 क्लास
अब यहाँ छोड्ने बित्तिकै गुटुङटुङ कुदिहाल्छ होइन। अब यहाँ घरमै यसो अध्ययन गराउने वातावरण पनि छैन। अब यो समस्या भएको हुनाले यो भाइका लागि सक्दो देश विदेशमा रहनुहुने होइन सम्पूर्ण नेपाली दाजुभाइले चाहिँ अलिअलि केही आर्थिक सहयोग गरेर ठाउँमा लगेर उपचार गर्ने वातावरण बनाइदिँदा ठुलो राहत हुने थियो,
सम्पूर्ण नेपाली दाजुभाइहरू
र धर्म पनि हुने थियो होइन त, किनभने अहिले यो अवस्थामा छ।
धर्म हुने थियो होइन। अब उहाँहरूको एउटा मात्रै सन्तान होइन, अब यस्तो अवस्था छ हेर्दा पनि होइन एकदमै यहाँ अब मनै रुने खालको, जेलमा राखे जस्तो।
दया दाई
अब दया दाई बिहानै यहाँ खोरमा हालेदेखि होइन यहाँ घरमा कोही हुँदैन।
पानी
कहिलेकाहीँ यहाँ हिँडिरहन्छु यो बाटोमा, एक्लै हुन्छ यो मान्छे बिचरा।
एक्लै हुन्छ, उसकै तालमा यसरी नै खेलिरहन्छ।
यहाँ दिसा पिसाब गरिरहेको हुन्छ, यहीँ खेलिरहेको हुन्छ, पानी पर्दा नि त्यत्तिकै बसिरहेको हुन्छ है। अब अहिले त अलिक ठुलो भयो। देशव्यापी रूपमा होइन आर्थिक सहयोगको अनुरोध गरेर चाहिँ केही आर्थिक सङ्कलन गरेर यो भाइलाई चाहिँ
रहन्छ भन्ने मलाई चाहिँ सोचे पनि यही छ।
ट्रिटमेन्ट गर्नु पाए
चाँडोभन्दा चाँडो होइन उपचार गर्न लाने वातावरण बनाइदिनु भयो भने ठुलो धर्म हुन्छ यो
एकदम राम्रो।
परिवारका लागि, बुवा आमाका लागि। यहाँ एक्लो बिचरा बुढी हजुरआमा यो नातिको पिरले उहाँ होइन एकदमै सिद्रा भइसकेका छन् बिचरा।
अहिले सिद्ध भइसकेका छन्।
नानीकै कारणले हो नि तपाईँ बाहिर जानु नपाउनु हो।
नानीकै कारणले गर्दा
अब
यो नानी चट्टै छोडेर गयो भने उसलाई सम्हाल्ने मान्छे नभएर तपाईँ घरमै रहनुभयो है।
म घरमै बसेको छु।
अब आइमै केटाकेटी साना केटाकेटीले समाउनै सक्दैन।
तपाईँ के भन्नुहुन्छ यो नानीको अवस्था हेरेर कसैले सहयोग गर्नु चाहनुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ?
मायाको डोरोले
अब सहयोग गर्नुहुन्छ भने म चाहिँ धन्यवाद गर्न चाहन्छु।
हेलो साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 छापाङ भन्ने टोलमा आइपुगेको छु है। आज चाहिँ म तपाईँलाई अलिकति फरक किसिमको भिडियो लिएर आएको छु। र यो जुन तपाईँ यो देखिराख्नु भएको छ यो घर है, यो घरमा एउटा सानो एउटा बालक छ 8 वर्षको। जुन बालक चाहिँ म यो बाटो यात्रा गरिरहँदाखेरि जहिले पनि एउटा यो बेरा जुन बेरा छ बेरामा जहिले पनि थुनेर राखिएको हुन्छ। र थुन्नुको कारण के रहेछ त्यो नानीलाई होइन, अब उसँगैको नानीहरू स्कुल पढ्न गइरहेको हुन्छ तर ऊ जहिले थुनिएर बस्नुपर्ने बाध्यता के थियो त भन्ने विषयलाई आज उठाउँदैछु। र उहाँहरूको अभिभावकसँग अहिले गएर म तपाईँहरूलाई जुन नानीलाई थुन्नुको कारण के हो त त्यो बारे चाहिँ सोधपुछ गर्नेछु। सम्पूर्ण जानकारी तपाईँहरूले पाउनुहुनेछ आजको भिडियोमा भन्दै म जुन बालक थुनेको घरतर्फ जाँदैछु है त साथीहरू। अहिले अब भर्खर नानी उठ्यो, नानी उठेपछि फेरि उसलाई पुनः उसको बस्ने ठाउँमा नै लगेर दिनभरि राख्नुपर्ने हुन्छ।
कलुवा खोरखोर, कलुवा खोरखोर,
यो बच्चा है, ल यो भित्र छिर्नको लागि खोरखोर भन्नुपर्ने।
खोरखोर, कलुवा खोरखोर भन्दा आफै छिर्दो रहेछ नि त यो।
ए ल
पर्दैन पर्दैन, चिसो नै।
ल,
साह्रै बिजोग परेछ हौ मेन्दै यो त।
साह्रै बिजोग भन्दा पनि चिसो ठाउँ छ होइन। यो चिसो पानी भए पनि उसलाई चाहिँ यहाँ राख्नै पर्यो होइन त?
राख्नै पर्यो, नत्र गाडी जहाँ आयो टायरमा सुँग्नु गइहाल्छ।
उपाय छैन यो।
टायरमा सुँग्नु गएपछि कुनैको यो गति हुँदैन, त्यतिखेर पेल्छ कि भन्ने डरले।
ए अनि ऊ चाहिँ यहाँ दिनभरि चाहिँ कसरी बस्छ, के खेल्छ पनि कि कस्तो छ उसको?
हेर्ने मान्छे नभएर यहाँ खेल्छ, यो डाङ डाङ डुङ डुङ गर्छ। अब यस्तो छ,
ए यहाँ उसलाई खेल्ने यो डाङडाङ डुङडुङ गर्ने हो।
थाल दिनुपर्छ कहिले, थाल ठाङ ठाङ ठुङ ठुङ गर्छ।
ए थाल पनि ठङ गर्छ है।
अनि रिस उठ्यो भने फ्यालिदिन्छ उता पर,
फ्यालिदिन्छ,
ए यो फालिदिन्छ अनि फेरि हामीले हालिदिनु पर्यो।
फ्यालिदिन्छ अनि बाँधिदिनु पर्यो यसरी।
बाँधिदिनु पर्यो।
ए अब उसको दिनभरि दिनचर्या यसरी नै बित्छ होइन त?
दिनचर्या यसरी नै हो, नत्र एकजना
यसरी नै
बाहिर निकाल्यो भने भागिहाल्छ।
गोठालो चाहिनु पर्यो, नत्र कहिले तल निङबारी डाँडाबाट ल्याउनु पर्ने हुन्छ, कहिले चाहिने उता तल ढक्कलको घर मुनतिर तलबाट ल्याउनु पर्ने हुन्छ, भाग्दछ।
भागेको भागेकै।
भाग्यो भाग्यो,
अनि यो जुन यसरी जुन तपाईँहरूले थुनेर राख्नु भएको छ होइन, यो कति कति वर्ष भयो, कति वर्षको उमेरदेखि चाहिँ यसरी थुनेर राख्नुभयो?
अनि यो बाध्यता हो
खुट्टा लागिकन होला,
यो चाहिँ खुट्टा लागिकन पहिला बच्चामा त अब आमाले स्याहार सुसार गरेर ठिकै हुन्थ्यो, अहिले चाहिँ नि अलिकति खुट्टा लागेपछि चाहिँ भाग्नु थाल्यो के, अटोमेटिक के भएको भएको थाहा छैन।
हजुर, जस्तै यहाँबाट अहिले हामीले छोडिदिउँ भने यो नानी कहाँ जान्छ?
कुदिहाल्छ नि रोटे रोट
तपाईँको त्यो गाडी कुद्यो भने ठ्याक्कै टायरमा गएर सिधै सुँग्नु जान्छ।
जता जता कुद्छ नि।
टायर सुँग्छ।
अनि अर्को चेन्सो मेसिन चलायो भने चाहिँ भाग्छ, फेरि
ए चेन्सो मेसिन चलायो भने भाग्छ होइन?
भाग्छ, डराउँछ
भाग्छ। त पनि मसिन नै हो हुनु त, तर किन हो किन त्यही लगाव अब यसरी हुन्छ है।
यो के छ तपाईँहरूले बुझ्दाखेरि उसको अलिकति मानसिक स्मरण शक्ति कम हो कि कस्तो कस्तो खालको बुझ्नु भएको छ तपाईँहरूले?
सायद अब हामीले चाहिँ अब लिम्बूको कल्चर अनुसार चाहिँ चाहिने उसलाई धामी झाँक्री लगाइयो, हरेक कुरा गरियो होइन।
सबै थोक गरे होइन।
अब ट्रिटमेन्ट चाहिँ अहिलेसम्म गरेको छैन, हस्पिटलतिर चाहिँ चेकअप गरेको छैन, त्यो चाहिँ सत्य कुरा बोल्नुपर्छ।
किन हस्पिटलमा चाहिँ तपाईँहरूले किन यसलाई यो नानी अब यति ठुलो नानी भइसकेर पनि तपाईँहरूले ट्रिटमेन्ट गर्नुभएको छैन?
अब अलिकति
पारिवारिक समस्या भनिदिनु,
के आर्थिक अवस्था कम हो?
आर्थिक स्थिति कमजोरी हुनाले
ल
अनि त्यो पनि आर्थिकले पनि बताउँछ क्या दाजु।
आर्थिक अवस्था भने
अब त्यो पनि अब ट्रिटमेन्ट गर्ने भनेर सबैले सरसल्लाह चाहिँ दिएकै हुन् हाम्रो गाउँले, हाम्रो अब हाम्रो त भान्जै हो, अरूले भन्नुभएकै हो यति कुराहरू।
भान्जा
तर पनि अब हेरौँ न, अब नेपालको समस्या त्यही त हो नि, आर्थिक अनि हाम्रो मुन्धुम होइन, हाम्रो पुरानो परम्परा, आर्थिक मेन सबैभन्दा फर्स्ट अफ अल चाहिँ आर्थिक नै हो कि,
मेन त समस्या आर्थिकले गरौँ,
आर्थिकै है।
आर्थिकै हो। अनि त्यहाँबाट अब जनाबा झाँक्री धामी सबै गरियो, भाकल साकल पनि गरियो।
भाकल पनि गर्नुभयो
अब कोही जनाबाले भन्छ अब 10-12 वर्ष पुगेपछि आफै आफै बग्छ है, लाइनमा आउँछ भन्छन्,
लाइनमा आउँछ,
कि पछि जान पो हुँदैछ कि क्या हो? त्यसो भन्छ?
त्यसरी भन्छन्। अब
खोइ कसैले त्यसो भन्छ,
ए कोहीले त्यसरी भन्छ।
अब डक्टरमा गएपछि अब डक्टरले एउटा रोग देखाउँछ, धामीमा गएपछि एउटा के देखाउँछ थाहा छ, सामाङज्याङ।
यो नानी जुन छ नि कान सुन्ने ओर्ने बोल्ने चाहिँ गर्छ गर्दैन?
बोल्दैन, कान
कान सुन्छ
कान सुन्छ,
सुन्छ, बोली आउँदैन,
एकदम,
बोल्दा बोल्नु पनि बोल्छ होला अलिअलि त होइन?
अलिअलि सबै बोल्छ,
ताता तुतु हल्का।
ए अलिअलि। ए
अलिअलि कुरो बुझ्छ यो भाइले होइन, कुरा चाहिँ अलिअलि बुझ्छ है कहिलेकाहीँ यसो कहाँनिर
अनि यो उसको अब होइन, अब जस्तै भोक लाग्यो दिसा पिसाब आयो भने के गर्छ उसले?
ऊ भन्छ
त्यो त भन्छ,
भन्छ?
भन्छ।
भन्छ है।
माग्छ। अब भोक लाग्यो भने मामा पनि भन्छ।
माग्छ पनि? ए भोक लाग्यो भने मामा भन्छ।
हजुर।
उहाँ नै हो बुवा।
अनि त्यहाँदेखि अब यो के अरे टोइलेट आयो भने अँ अँ भन्नु थाल्छ।
ओ बुवाले दिनु
ए यो नानीको बुवा चाहिँ तपाईँ हुनुहुन्छ होइन?
हजुर।
खास तपाईँको घर चाहिँ कहाँ हो?
मेरो त तेर्थुम सिमले।
तेथुम सिमले। यहाँ बसिराख्नुमा चाहिँ यहाँ चाहिँ ससुराली घर होइन?
हजुर।
कति वर्ष भयो ससुराली घर बस्नु?
यहाँ बसेको 2-3 वर्ष भयो।
2-3 वर्ष भयो है।
हजुर।
अनि तपाईँले चाहिँ कुन कुन ठाउँमा देखाउनु भयो त यो नानीको लागि?
यो खासै देखाएको छैन।
देखाएको छैन है।
हजुर। यसपालि चाहिँ अब देखाउने चाहिँ सोच छ।
अब यसरी होइन तपाईँहरूले बेरामा राख्नु भएको छ, अहिले सानो छ र सानो हुँदा त बेरामा अल्झेला अडिएला होइन?
हजुर।
अडेला।
अब अलि ठुलो भएपछि त फेरि यो बेरा सेरा भत्काएर निस्केर जाला, त्यतिखेरको बारे चाहिँ के सोच्नु भएको छ तपाईँले?
अहिले त भाटा भात छ अनि
त्यो त अब हामीले वर्षके चाहिँ यो के अरे भाकलहरू यताउति हामीले गर्दैछौँ होइन। अनि एकखेप मेन्टलको लागि लाने चाहिँ सोच छ।
ए मेन्टलको लागि लाने सोच बनाउनु भएको छ।
हजुर।
तपाईँहरूको सन्तानमा तपाईँहरूको कोही यस्तो अपाङ्ग जस्तो सुस्त मनस्थितिको कोही हुनुहुन्छ तपाईँहरूको सन्तानमा?
अह छैन।
छैन है। भनेपछि तपाईँकै सन्तानमा पहिलोचोटि पहिलो चाहिँ तपाईँकै छोरा भयो नि त।
हजुर।
झन् बल्लु
तपाईँको छोरा कति वर्ष पुग्यो?
यो अहिले अब जेठ 28 गतेदेखि उता चाहिँ 8मा लाग्छ, अहिले 7मा।
छ्युरी
ओ ओ ओ मा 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 कुटे उपद्रो गर्छ।
7-8 मा लाग्छ है। ए यसो ए त्यहाँ चाहिँ दिसा पिसा पनि गर्छ?
नो न नो न आफू चुनी नानी
हुँदैन हुँदैन। उसले सु गर्ने ठाउँ त्यहाँ चाहिँ सु पनि गर्दो रहेछ, सुरुवाल पनि खोल्दो रहेछ होइन? अब अलिकति ज्ञान नभएको भए, सुस्त मनस्थिति नै
अब यहाँ छोड्छ,
फेरि फेरि
भएको भए त सुरुवालमै चाहिँ नि उसले सु गर्थ्यो होइन,
सु गरेर चलाउँछ आफै।
सु गर्छ, खेलाउँछ होइन। यो चाहिँ उसको दैनिकी यसरी यो खेल्ने क्रम चाहिँ भइरहन्छ है जहिले दिनभरि ऊ आफ्नै तालमा।
हजुर
उसलाई यहाँबाट अहिले निकालिदियो कि टाप हानिहाल्छ, टाप हानेर ऊ फर्किन्छ, फर्किँदैन साँच्ची बेलुका अँध्यारो।
टापन फर्किँदैन
ए फर्किँदै फर्किँदैन।
फर्किँदैन।
त्यो नफर्कीको कारणले गर्दाखेरि बाध्य भएर तपाईँहरूले यसरी बेरो बारेरै राख्नुपर्ने अवस्था है।
हजुर हजुर
भनेपछि उसलाई त एक सेकेन्ड छोड्नु मिल्दैन रहेछ नि,
मिल्दैन।
मिल्दैन।
अब गाडीहरू देख्नु हुँदैन, त्यो बाइक आयो भने डाइरेक्ट झम्टेर जान्छ, त्यो अब ट्रक ट्र्याक्टरहरू आयो भने डाइरेक्ट ऊ भएर जान्छ, त्यही भएर हामीले छोड्नु मिल्दैन।
हेलो गुमिङ हेलो
जोगाउनु साह्रो,
जोगाउनै साह्रो है।
हजुर
जोगाउनु साह्रो।
बम बम ओइ बम बम ओइ छि छि त्यो नचला
हाम्रो त यत्रो छ, 3 वर्ष पुगेको छैन।
तपाईँहरूले स्कुलहरू पठाउनु भयो भने स्कुल जाँदाखेरि स्कुलमा कस्तो खालको हाउभाउ गर्छ त्यो विचार गर्नुभएको छ छैन?
ओइ बम बम
त्यो त गरिएको छैन, किनकि अब उहाँहरूले पनि अब उहाँहरूले यो यसकै ड्युटी गर्नु सक्नुहुन्न भनेर चाहिँ हामीले स्कुल चाहिँ
ए स्कुलमा पनि सक्दैन भनेर
नलागो।
हजुर नलगाएको।
नलगाएको है।
हजुर
भनेपछि अनि ऊ चाहिँ अब बेलुका होइन खानेकुराहरू खाएपछि सुत्छ, सुत्दैन राति चाहिँ मजाले सुत्छ।
सुत्छ, मजाले सुत्छ।
अनि बिहान उठेपछि होइन, बिहान उठेपछि फेरि उसले यही हरकत चाहिँ दिनभरि गरिरहन्छ होइन त।
हजुर उसको चकचक चाहिँ यस्तै
त्यस्तै हो।
चक्च ऊ अब ती थुक्दो रहेछ, ती पिसाब फेर्दो रहेछ होइन,
हजुर।
पिसाब पनि चाट्नु खोज्छ कि
मुत्दो रहेछ, चाट्नु खोज्छ है,
सुँग्दो रहेछ भनौँ न।
सुन्छ।
सुँघ्छ।
अब टोइलेटमा लग्यो भने एकजना मान्छे हुनुपर्छ, नत्र भने नत्र खेलाउँछ।
नखेलाउनु थाल्छ त्यो जहिले खेलाउँछ।
ए बुम बुम अरे
बुम्बु
अनि टाउको ठोकाउँछ क्या साललाई,
बुम बुमसम्म भन्दो रहेछ त।
टाउको चाहिँ केमा ठोकाउँछ?
यस्तो ड्यामको ड्याङ हान्छ उसलाई रिस उठ्यो भने।
पहिले त्यस्तो सानोमा
ए रिस उठ्यो भने टाउको ठोकाउने है,
टाउको समस्या छ क्या हो?
रिस उठायो कि त
टाउको समस्या छ क्या हो यो भाइ?
टाउको समस्या होला हौ, टाउको ठोकाउने
त्यही होला अब, खै अब
के हो के हो,
अलिकति
यो यसको उपचार चाहिँ पक्कै पनि हुन्छ होला हौ मिनेर कहीँ यसो होइन।
हुन्छ, यतिको उमेरको हुनुपर्ने हो।
होइन। अब जस्तै हाम्रो अब ढकाल भाइ पनि यहीँ हुनुहुन्छ होइन, तपाईँ छिमेकी पनि होइन, तपाईँले बुझेअनुसार यो नानीको बारे केही बताइदिनुहोस् न।
यो बुझेअनुसार म यहाँ कुदिरहन्छु होइन, जहिले आउँदाखेरि यो यी खोरमै हुन्छ, मान्छे नि हुँदैन वरिपरि, हेर्ने मान्छे पनि छैनन् बिचरा होइन, घरमा एक्लै।
खोरमै हुन्छ।
अब बाउ कता काममा व्यस्त, आमा कता काममा व्यस्त, अनि एकजना बिचरा बुढी बोजूले रुँगेको देख्छु म।
त्यो पर परै गरे भए पनि त्यो त गर्नु पर्यो।
अनि उता वस्तुभाउ हेर्नु कि
अब यो निकाल्यो भने यो भाइ गुट्टु टुट्टु घरि तल मेरो घरसम्म आइपुग्छ भन्छन् होइन, घरि रोटे रोट कुद्छ होइन, अनि त्यो छेक्न नसक्ने, अनि बोजूले बिचरा हेर्नु नसकेर यो चाहिँ खोर बनाएर राखेको भन्ने बुझेको छु मैले।
तल नि हौ, तल कुल्लोसम्म विकल्प हो यो, विकल्प
यो चाहिँ विकल्प होइन,
अब यो अझै एक वर्ष पछाडि यहाँबाट त निस्किन्छ यो भाइ।
हो यो। आमा
ठुलो हुन्छ
अब ठुलो भएपछि झन् यो समस्या छ।
यो भाटाहरू भाँचेको भाटाहरू हेरौँ न, सबै भाँचेर वस्तुभाउले
समस्या। के छ अनि तपाईँहरूले के सोच्नुपर्छ यस्तो कुनै सङ्घ संस्था होइन, अब त्यस्तो
अब यो बुझेअनुसार यो भाइलाई कहीँ राम्रो ठाउँमा लगेर उपचार गर्यो भने ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन
अलिअलि बोली आउँछ, यो मानसिक
नै होला हो, त्यस्तै भयो
नै समस्या हो कि जस्तो लाग्यो होइन।
मानसिक
टाउको समस्या छ यो भाइको ब्रेनको।
ब्रेन्डमा चाहिँ अलिकति केही
अब यसलाई राम्रो ठाउँमा लगेर उपचार गर्न सक्यो भने यो भाइ पक्कै पनि ठिक हुन्छ जस्तो लाग्छ मलाई। यो उपचार गर्नका लागि अब त्यही त आर्थिकको कुरा जोडियो
के
सबैभन्दा ठुलो कुरो भनेको
होइन।
छ आर्थिक अवस्था उहाँहरूको, बुवा
अब
आर्थिक एकदम निम्न हो, निम्न निम्न हजुर,
आमाको कस्तो छ?
आर्थिक अवस्था अब
निम्न हो है?
निम्न निम्न नै देखिन्छ।
हामीले हेर्दाखेरि चाहिँ अब उहाँहरू यहाँ चाहिँ मामालीमा बस्नु भएको छ होइन। अब मामाहरू पनि यहाँ घरमा हुनुहुन्न, यी जेठा मामा मात्रै हुनुहुन्छ, अनि अरू सबै बाहिर बाहिर हुनुहुन्छ।
मै मात्रै हो अब। अनि अब मेरो पनि प्रब्लम छ, आफ्नो आफ्नो प्रब्लम
अनि यहाँ बोजू मात्रै हुनुहुन्छ, अनि बाहिर छुटेर बस्नुभएको छ उहाँ पनि
जेठा मामा पनि बाहिर अलग्गै बस्नुहुन्छ नि छुटेर?
अलग्गै छु,
अलग्गै।
अलग्गै हुन्छ। त्यसो भने यहाँ चाहिँ छोरी,
अलग्गै
छोरी अनि छोरी आमा बुवा जम्मा चारजना होइन,
ज्वाइँ अनि नाति।
चारजना।
चारजना मात्रै बस्नु भएको छ। अब दैनिक ज्यादारी गरेर खानुपर्ने होइन, बाध्यता छ।
हाम्रो बाध्यता हो त्यो, बाध्यता हो,
अब त्यो
बाध्यता, त्यो बाध्यताले गर्दाखेरि यो नानीको
त्यो बाध्यता हो,
बाध्यताले गर्दा
उपचार गर्न सकिरहेको अवस्था छैन,
छैन हजुर।
छैन, अनि समय निकाल्न नै आर्थिक समस्याले गर्दा एकदमै यो भाइलाई अप्ठ्यारो देखिन्छ है।
किनभने आर्थिक समस्या नै त देखियो।
अब सकेसम्म यहाँ छर छिमेकी यसो सबै मिलेर केही आर्थिक सहयोग चाहिँ दिन सकियो भने सङ्कलन गरेर
सङ्कलन गरेर।
केही राहत मिल्छ कि भन्ने।
उहाँलाई चाहिँ यो भाइलाई अलि राम्रै ठाउँमा उपचार एकचोटि होइन पुऱ्याएर के रहेछ रोग के रहेछ सबै पत्ता लगाउन पाए चाहिँ राम्रो हुन्थ्यो होइन।
के छ यो अब तपाईँहरूले एउटा के सोच बनाउनु भएको छ? तपाईँहरू पनि अलिकति टोल छिमेक भएर आर्थिक सङ्कलन गर्ने हो कि, र कोही अब देश विदेशमा रहनुहुने यो भिडियो हेरेर हेर्नुहुनेहरूले पनि होइन सहयोग गर्नु चाहनुभयो भने के छ त्यो अवस्था त्यो बेला?
यो छोरो धेरै भेट भयो।
ठिक छ। यो अब पहिल्यैदेखि पनि मैले चाहिँ भन्ने गरेको थिएँ, अब यो अलिक चाँडै नै उपचार गर्न सके अलिक छिटै निको हुन्थ्यो। यो निकै छिपिसक्यो। अहिले यो भाइ मोटामोटी 8 वर्ष पुगिसक्यो होला होइन।
8 वर्ष पुगिसक्यो।
अब ऊसँगैको केटाकेटी 4-5 मा पढ्ने भइसक्यो।
हो,
अब स्कुल जाने वातावरण पनि बनेको छैन यहाँ, अब लान सक्ने अवस्था पनि छैन।
यतिखेर अनि यतिखेर पढेर 2 क्लास 3 क्लास
अब यहाँ छोड्ने बित्तिकै गुटुङटुङ कुदिहाल्छ होइन। अब यहाँ घरमै यसो अध्ययन गराउने वातावरण पनि छैन। अब यो समस्या भएको हुनाले यो भाइका लागि सक्दो देश विदेशमा रहनुहुने होइन सम्पूर्ण नेपाली दाजुभाइले चाहिँ अलिअलि केही आर्थिक सहयोग गरेर ठाउँमा लगेर उपचार गर्ने वातावरण बनाइदिँदा ठुलो राहत हुने थियो,
सम्पूर्ण नेपाली दाजुभाइहरू
र धर्म पनि हुने थियो होइन त, किनभने अहिले यो अवस्थामा छ।
धर्म हुने थियो होइन। अब उहाँहरूको एउटा मात्रै सन्तान होइन, अब यस्तो अवस्था छ हेर्दा पनि होइन एकदमै यहाँ अब मनै रुने खालको, जेलमा राखे जस्तो।
दया दाई
अब दयादाई बिहानै यहाँ खोरमा हालेदेखि होइन यहाँ घरमा कोही हुँदैन, कहिलेकाहीँ यहाँ हिँडिरहन्छु यो बाटोमा, एक्लै हुन्छ यो मान्छे बिचरा।
पानी
एक्लै हुन्छ, उसकै तालमा यसरी नै खेलिरहन्छ।
यहीँ दिसा पिसाब गरिरहेको हुन्छ, यहीँ खेलिरहेको हुन्छ, पानी पर्दा नि त्यत्तिकै बसिरहेको हुन्छ है। अब अहिले त अलिक ठुलो भयो, अलि अब यो चिसो सिसो नि पचाउने भएको छ। यो मान्छे अब राम्रो ठाउँमा लगेर गर्न सके पछि ठिकमा आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ, आउनु पर्ने हो यति
ठिकमा आउनु पर्ने हो। कस्तो कस्तो बिरामीहरू त ठिकमा आएको छ होइन, ट्रिटमेन्ट पुग्यो
सायद अब ट्रिटमेन्ट पुग्यो भने चाहिँ
ट्रिटमेन्ट पुग्यो भने आउँछ।
भने ठिकमा आउँछ।
के भने धनकुटा जिल्लाको यो तेह्रथुम जिल्लाको
ठिकमा आउने सम्भावना चाहिँ यहाँ देखिन्छ।
यस्तो छ।
परोपी
अब यसलाई चाहिँ तपाईँले पनि
अवस्था
केही सहमति हाम्रो नाम पनि रहन्छ भन्ने मलाई चाहिँ सोचे पनि यही छ।
देशव्यापी रूपमा होइन आर्थिक सहयोगको अनुरोध गरेर चाहिँ केही आर्थिक सङ्कलन गरेर यो भाइलाई चाहिँ चाँडोभन्दा चाँडो होइन उपचार गर्न लाने वातावरण बनाइदिनु भयो भने ठुलो धर्म हुन्छ यो
ट्रिटमेन्ट गर्नु पाए एकदम राम्रो।
परिवारका लागि, बुवा आमाका लागि। यहाँ एक्लो बिचरा बुढी हजुरआमा यो नातिको पिरले उहाँ होइन एकदमै सिद्रा भइसकेको छ बिचरा,
अहिले सिद्ध भइसकेका छन्।
त्यो नाति स्याहार्दा स्याहार्दै आमा बोजू हजुरआमा
भात रुच्दैन भन्नुहुन्छ। ऊ माइजू हुनुहुन्छ, माइजूलाई नि टेन्सन, भान्जाको टेन्सनले उहाँ नि सिद्रा भइसक्नु भएको छ।
यता माइजू होइन,
माइजू भन्नुपर्छ, बोजू
भान्जा स्याहार्दा,
अब यस्तो अवस्था छ होइन।
भन्नुपर्छ,
अनि यता चाहिँ नि बुवा चाहिँ उहाँ त अब यो नानीको कारण कतै न बाहिर कमाउनु जानु पनि पाउनु भएन होइन, यो नानीकै कारणले हो नि तपाईँ बाहिर जानु नपाउनु हो।
उहाँ बुवा हुनुहुन्छ, काहीँ काहीँ न विदेश जान होइन।
नानीकै कारणले गर्दा
अब
यो नानी चट्टै छोडेर गयो भने उसलाई सम्हाल्ने मान्छे नभएर तपाईँ घरमै रहनुभयो है।
अब आइमै केटाकेटी साना केटाकेटीले
घरमै बसेको।
तपाईँ के भन्नुहुन्छ यो नानीको अवस्था हेरेर कसैले सहयोग गर्नु चाहनुभयो
समाउनै सक्दैन,
मायाको डोरोले।
भने उहाँहरूलाई के भन्नुहुन्छ?
अब सहयोग गर्नुहुन्छ भने म त धन्यवाद गर्न चाहन्छु।
तपाईँहरूले कोसिस गर्नुभएको तर सक्नु भएको छैन, अझै राम्रो ठाउँमा उपचार गराउनु सक्नु भएको छैन होइन, आर्थिक अभावको कारणले।
हजुर हजुर अँ
अनि त्यो भएको कारणले तपाईँहरू देश तथा विदेशमा रहनुहुने, यो भिडियो हेर्नुहुने कोही मनकारी होइन मनहरूले सहयोग गर्नुभयो भने यो नानीको लागि एकदमै धर्म पनि हुन्थ्यो र यो नानीले नयाँ जीवन पनि
हजुर हजुर
नयाँ जीवन पाउने थियो।
पाउँथ्यो होइन।
हजुर
एकदम अब पछि अब राम्रो भयो भने अनि बाउ आमाको टेक्ने लाठी पनि उनै हुन सक्छन्।
शिक्षा दीक्षा सबै चिज हुन्छ नि त यो त।
त्यही त।
अब यस्तो छ। अब यो भाइका लागि चाहिँ सक्दो अब सबै होइन यहाँ मामा के अरे माइजू होइन बुवा
अब
अब के छ तपाईँहरूको व्यक्तिगत जुन एउटा हुन्छ नि, अब यो वरपर टोल छिमेक मिलेर केही सङ्कलन गरेर चाहिँ नि उपचारमा लाने पनि त सोच बनाउनु भएको होला नि त।
आमा सबै लागेर
त्यो पनि सोच
अब हामीले चाहिँ यहाँ के गर्न खोजेको भने उहाँले अस्ति सानो अलि सानै हुँदाखेरि भनेको अब यो यसरी राखेर हुँदैन, यतिकै छोड्नु हुँदैन, ठाउँमा लानुपर्छ, उपचार गर्नुपर्छ। बरु के सकेको सहयोग हामी आर्थिक रूपमा होइन भौतिक रूपमा हामी गर्छौँ, कहाँ लानुपर्ने हो बरु त्यहाँ हामी लाने वातावरण के कसरी हुन्छ सहयोग गर्छौँ भनेको। उहाँहरू फेरि त्यो बाटो चाहिँ अलिकति होइन अब यो लिम्बू संस्कार अनुसार अब यो धामी झाँक्री कता केमा अल्झिनु भएको छ उहाँहरू होइन।
सामाङ त्यसमै हो, सही हो, सही हो।
अब यो अहिले खासमा भन्नुपर्दा उहाँहरूले यो भाइलाई उपचार गर्नुपर्छ भन्ने मनाशय बनाउनु भएको छैन,
छैन, अझै पनि भन्नुभएको छ।
किनभने धामी झाँक्री लाएर कतै ठिक हुन्छ कि, फेरि धामी झाँक्रीले भनिदिँदो रहेछ 2-4 वर्ष यो विचार गर्नु कतै
किनभने अब
यो आफै ठुलो धामी भएर निस्किन्छ भनेर।
ठिक हुन्छ कि, कतै ठुलो धामी भएर निस्किन्छ कि होइन।
निस्किन्छ अरे।
यो लिम्बूको संस्कार, यो पुरानो संस्कारले गर्दा उहाँहरू अल्झिनु भएको छ। अब यसरी अल्झिएर यो भाइको भविष्य अन्धकार हुने भएको देखिन्छ, हामीले भनेको पनि हो
बिगार्नु हुँदैन होइन,
जे होस् अब
त्यसको लागि
अब तर यसरी अन्धकारमा राखेर भएन।
सर सहयोगको लागि चाहिँ अपेक्षा राखौँ न। अब के गर्नु त।
यो भाइलाई चाहिँ अब अन्धकारमा राख्नुभन्दा चाहिँ यो जेल मुक्त गराइदिनु पर्यो।